दाजुभाइहरू नमस्कार छ। मेरो सागर नेवार
लुएर त
गर्ने।
सबैले सहायता गर्नुभयो भने मेरो छोराको अब उपकार हुन्छ भनेर आश गरेको छौँ हामीहरूले।
सबैले जे सक्नुहुन्छ गरिदिनु होला। म त अब के जान्नु, अब केही छैन मेरो। दाजुभाइहरूले मद्दत गर्नु होला, बाहिरको मान्छेहरूले अब।
दर्शकवृन्द नमस्कार सबैजनालाई। अहिले यतिखेर हामी छौँ तिनसुकिया डिस्ट्रिक्टको बरडुम्सादेखि नजिकै एउटा गाउँमा, डाक्पु पुलबाडी भन्ने एउटा गाउँमा छौँ र अरुणाचलतिर छौँ अहिले हामी चाहिँ। र यहाँहरूको स्थानीय बासिन्दा चाहिँ यहाँहरू आसामतिरकै हुनुहुन्छ होइन? आसाम कुन गाउँ? कुनापथार। कुनापथार। र यहाँ खेतीको सिलसिलामा यहाँ यसरी बरडुम्साको एउटा अरुणाचलको एउटा गाउँमा बसोबास गर्दै आउनुभएको छ। र यहाँनिर सागर नेवार नाम गरेका भाइ एकजनालाई एउटा एकदमै डरलाग्दो किसिमले बिमार एउटा लागेर अहिले यो परिवार एकदमै चिन्तित हुनुहुन्छ, एउटा पीडामा हुनुहुन्छ र निकै तरिकाले यहाँहरूले पैसा सङ्कलन गर्ने प्रयास गर्नुभयो। पैसाको एकदमै जरुरी भएर यहाँहरूले ट्रिटमेन्ट गर्न नसकेर अहिले भाइ यसरी घरमा बसिराख्नु भएको छ। अनि म अहिले सदियादेखि यहाँसम्म आएर यहाँहरूको यो समस्यालाई तपाईँहरूमाझ राख्ने एउटा जुन जमर्को गरेको छु, सबैजनाले सहयोग गरिदिनु होला, भिडियो सबैजनाले सेयर गरिदिनु होला र सकेको सबैजनाले सहयोग यहाँहरूलाई गरिदिनुहुन्छ भनेर एकदमै आशा गरेको छु मैले। र यो परिवारसँग बुझौँ कस्तो के भएको हो, डक्टरहरूले के भने, कस्तो के बजेट लाग्दो रहेछ, यो सम्पूर्ण कुराहरू परिवारसँग यहाँ बुझौँ। र यहाँ हामीसँग हुनुहुन्छ सागर भाइको बुवा हुनुहुन्छ र उहाँ आमा हुनुहुन्छ, उता मामा हुनुहुन्छ र यहाँ चाहिँ बिमारी भाइ सागर नेवार यहाँ हुनुहुन्छ। के के गरेर ट्रिटमेन्ट गर्छु भनेर सोच्नु हुँदै थियो?
अब घर
अब यो कुरो सुनेपछि एकखेप पहिलोचोटि त अब 20 लाख 25 लाख रुपियाँ लाग्छ भन्दाखेरि त अब पहिलोचोटि त तपाईँहरूले अब जग्गा जमिनहरू बेचेर गरेर ट्रिटमेन्ट गर्छु भनेर सोच्नु हुँदै थियो।
यो सब त अब त्यो सब पनि गर्नु पर्यो नि, अब नगरी हुँदैन। अब छोरा छ, अब एउटा 22 वर्षको, यसै फ्याँक्न सकिँदैन।
जग्गा जमिन कति छ तपाईँहरूको?
जग्गा जमिन त कति छ, अलिकति छ नि त, आधी बिघा एक बिघा।
जग्गा जमिन बेचेर पनि त पार नलाग्ने खालको स्थिति रहेछ।
हजुर, त्यसरी हुँदैन। त्यति बिक्री गरेपछि नि अब कहाँ बस्नु के गर्नु, अब त्यस्तो होइन्छ बिक्री गऱ्यो भने।
अनि त्यही त, अब यसमा त अर्को विकल्प केही पनि छैन।
अरू के छैन।
सबैजनाले हामीहरूले अब यत्रोजना हामी आसाममा होइन, आसामदेखि बाहिर पनि हाम्रो गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, सबैले अलिअलि सहयोग गरिदिनु भयो भने यो 20-25 लाख रुपियाँ पैसा पनि अहिले हामीहरूले यसरी भन्दा ठुलो लाग्छ कि, तर लाख लाख मान्छेले भिडियो हेर्नुहुन्छ होइन, 1 लाख मान्छेले भिडियो हेर्नु भएर 20 रुपियाँ दिनुभयो भने नि 20 लाख रुपियाँ पैसा उठ्छ नि, ठुलो कुरो होइन।
हजुर हजुर हजुर, उठ्छ उठ्छ।
20 रुपियाँ मात्रै पैसा दिँदाखेरि पनि 20 रुपियाँ पनि पैसा ठुलो सानो होइन नि त, तर हामीहरूले 20 रुपियाँ दिँदाखेरि पो सानो हुन्छ त।
होइन।
तर जब लाखौँ मान्छेबाट त जुटेर आउँछ त्यतिखेर सानो हुँदैन के। हामीले त्यही भएर कसैले पनि यो पैसा मेरो 100 रुपियाँ पैसाले, मैले 20 रुपियाँ पैसाले, मेरो 10 रुपियाँ पैसाले के हुन्छ भन्ने खालको त्यो खालको मानसिकता नराखेर जोसँग जस्तो जे छ तपाईँहरूले अलिअलि सहयोग गरिदिनु होला। एउटा थोपा थोपाले समुद्र बने जसरी बनिन्छ भने जसरी हाम्रो भाइलाई हामीले मद्दत पुर्यायौँ भने भोलिको दिनमा भाइ फेरि ठिक हुन्छन्। र आज एउटा यस्तो एउटा गरिब परिवारमा तपाईँहरूले देख्नुहुँदैछ, आसाममा घर छ, 1-1.5 बिघा माटो छ, अरुणाचलमा आएर यसरी बसोबास गर्नुहुँदैछ, खेती किसानी गरेर साधारण तरिकाले जीवनयापन गर्ने मान्छे अब यत्रो 20-25 लाख कसरी ट्रिटमेन्ट गर्नु? अनि हामी उहाँहरूले ट्रिटमेन्ट गर्न सक्नु भएन भनेर फेरि हामी यत्र मान्छे भएको रमिता हेरेर फेरि कसरी बस्नु होइन? अनि हामीले केही आर्थिक सहयोग पनि यहाँहरूलाई अहिले लिएर जाउँ र यहाँहरूसँग एउटा भिडियो बनाएर सम्पूर्ण जनमानसमा यो कुरालाई एउटा उहाँहरूको जुन दुःखलाई यो सम्पूर्ण जनमानससँग बिसाउँ र उहाँहरूको केही पनि केही आर्थिक सहयोगका लागि हामी गुहार गरौँ भन्ने हिसाबले हामी यहाँ आएका हौँ अहिले चाहिँ। र विशेष गरिकन हाम्रो यहाँ अहिले आउँदै गर्दाखेरि एउटा भाइचारा भन्ने हाम्रो एउटा अहिले हामी युनाइटेड भइरहेका छौँ, भाइचारा भन्ने एउटा भाइचारा टिम बनेका छौँ हामी। र भाइचारा टिमको मार्फत अहिले तपाईँहरूलाई मैले जे अलिकति सहयोग गरेँ त्यो चाहिँ भाइचारा टिमको मार्फत हो, मेरो व्यक्तिगत एक्लैको मैले पैसा तपाईँहरूलाई दिएको होइन अहिले जुन सहयोग गरियो। र यो सहयोग म लगायत हाम्रो भाइचारा जति सम्पूर्ण साथीहरू हुनुहुन्छ भाइचारा टिममा सम्पूर्णले जस्तो जे सक्नुभयो सहयोग गर्नुभयो।
र फेरि पनि हामी आउँदो दिनहरूमा अझै गर्नेछौँ र यो कुरालाई अझै माथि चर्चामा लानेछौँ र धेरैजनासँग यो कुरा पुर्याइदिनका लागि सबैजनाले भिडियो सेयर गरिदिनु होला। र के भएको छ, कस्तो के समस्या चलिरहेको छ यहाँहरूको अहिले एउटा भिडियोमा हामीहरूले देख्यौँ, घरका सबै परिवार रोइरहेको हामीले भिडियोमा देख्यौँ। उहाँहरूले समस्या पनि भन्नुहुँदै थियो, तैपनि काहीँ न काहीँ त्यो समस्या सबै मान्छेमा पुगेन भने जस्तो तरिकाको यहाँहरूलाई सहयोग आएन। यहाँहरूले अहिले पनि त्यो सबैतिर हल्ला भइरहँदा पनि यहाँहरूको केही एउटा सहयोग यहाँहरूले सोचे जस्तो किसिमको भएको छैन। र सबैजनाले एक छाक बरु अलिकति सादा खाना खाएर भए पनि भाइलाई अलिकति मद्दत गरिदिनुहुन्छ। एउटा आजभोलि मामुली एउटा बाटामा निक्लेर केही एउटा खर्च गर्दाखेरि हाम्रो 150 रुपियाँ खर्च हुन्छ भनेदेखि भाइका लागि एउटा बिमारमा उद्धार हुन्छ भनेदेखि तपाईँहरू सबैजनाले आफ्नो घरमा परे जस्तो सोचेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र म यहाँ भाइको बुवासँग अलिकति बुझ्छु कस्तो के भयो, कहिलेदेखिको यो समस्या हो, कहाँ कहाँ लानुभयो, कति खर्च लाग्छ भनेको छ डक्टरले, यो सबै कुराहरू भनिदिनुहोस् न।
हजुर, अहिले 25 लाखहरू 30कोमा हुन्छ भनेको छ।
25 लाख कहाँ लानुभयो र 25 लाख चाहिँ कसले भन्नु?
25 लाख। अहिले दिल्ली।
दिल्ली त लानुभएको छैन होला?
लगेको छुइनँ, लगेको छुइनँ।
लग्नुभएको छैन भनेको चाहिँ कसले 25 लाख लाग्छ भनेर?
डाक्टर।
डिब्रुगढमा?
हजुर।
अच्छा, दुइटै किडनी फेल छन् अरे?
दुइटै किडनी फेल छ।
अरू के के
ड्यामेज भएको छ भनौँ।
नफेरी हुँदैन अब?
फेर्नै पर्छ अरे एउटा।
अनि अहिले चाहिँ कस्तो तरिकाको के डायलिसिस गरेर?
डायलिसिस हप्तामा 2 बार।
हप्तामा 2 बार।
एक बारमा अब 10,000 खर्च हुन्छ, हामी जस्तोले कहाँ सकिन्छ त्यति।
र आर्थिक सहयोगहरू यस्तो विभिन्न माध्यमबाट आर्थिक सहयोगहरू आउँदैछ तपाईँहरूलाई अलिअलि काहीँ केही कुनै स्रोतबाट कसैले?
दिँदैछन् अलिअलि, अब 500, 200, 100।
चिनजानको मान्छेहरूले होला।
चिनजानको मान्छेले दिइरहेका छन्, 2000 पनि दिएको छन्, 1000 पनि दिएको छन्।
तर यो हाम्रो
अहिले त्यो सब अब यो पैसा सकियो भने अनि अहिले यहीँ गरेर सकियो भने बाहिर त के कसरी लानु?
भाइको उमेर कति भयो अरे भाइ?
22, 22 वर्ष।
यो ठ्याक्कै बिमार भएको कहिलेबाट थाहा पाउनुभयो तपाईँहरूले?
यो त अब हिँडिरहेछ, खाएको छ, अब खाइरहेको छ। मैले त धर्नै सकिनँ। अनि अस्ति लगेको थिएँ बर्दुमसामा, अल्ट्रासाउन्ड गरेँ। अल्ट्रासाउन्ड गर्दाखेरि अब किडनीमा नै नर्मल भएको छ भनौँ। त्यहाँबाट डाइरेक्ट लगेँ डिब्रुगढ, जेठान र म गएको थियौँ। डाइरेक्ट भन्यो दुइटै किडनी ड्यामेज छ भएको, डायलिसिस गर्नुपर्छ भन्यो डाइरेक्ट बडफुकन सरले होइन। अनि लगे लगे मान्छे सिरियस सिरियस केस छ भनौँ, हामी त के जान्नु अब गरियो। हामी त लाटा मुर्खा मान्छे।
हप्तामा 2 खेप डायलिसिस गर्नुपर्दो रहेछ?
हजुर, दुई बार, दुई बार, दुई बार, दुई बारमा भयो।
हप्तामा 2 खेप गर्नुपर्दो रहेछ?
अहिले हिजो गरेर ल्याएको, अब मङ्गलबार जानै पर्छ।
गरेपछि चाहिँ सन्चो हुँदो रहेछ भाइ त्यो डायलिसिस गरेपछि चाहिँ?
डायलिसिस अलिक हल्का
खुट्टा फुल्नु चाहिँ कम छ अब अहिले फुलो।
खुट्टा फुल्ने चाहिँ कम्ती भयो अलिकति।
यसरी खुट्टा फुल्दो रहेछ नि।
हजुर।
हिजो त कम्ती नै भएको छ, आज फेरि त्यत्तिकै भयो।
आज फेरि फुल्यो।
3-3 दिनमा डायलिसिस गर्नुपर्दो रहेछ?
4-4 दिनमा।
अहिले कहाँ कहाँ गर्नुहुन्छ डायलिसिस चाहिँ?
उही डिब्रुगढै लानु पर्यो। अब मेसिन अब बदली भयो भने डाइरेक्ट माने
फेरि रि गरेर गर्नु
रि गरेर माने सब ब्लड टेस्ट माने अब सब माने गर्दो रहेछ फेरि। त्यसमा खर्च लाग्छ 5-6 हजार, 7,000 रुपियाँ। उही 10,000 माने खर्च, उही माने 15,000 20,000 रुपियाँ पुगिहाल्छ एकै दिनमा।
तपाईँ यो समष्टिका विधायक भास्कर शर्मा होइन? भास्कर शर्मा लगायत उहाँका केही अब हुन्छ नि त कर्मीहरू, उहाँहरूसँग पनि कुरो पुग्यो होला नि?
पुग्यो पुग्यो पुग्यो, सबै पुग्यो।
उहाँहरूसँग कुरो पुग्यो होइन?
हजुर हजुर।
उहाँहरूले पनि केही सहयोग गर्छु भन्नुभएको रहेछ?
गर्छु अब गोर्खाहरूले दिन्छु भनेको छन्, लान्छु भनेको छन्, मलाई लान्छु भनेको छन् उहाँ भोलि पर्सिको दिन।
हजुर, अच्छा, भास्कर शर्मा भएको जग्गामा आक्सुका साथीहरूले भनेका छन्।
हजुर हजुर हजुर।
र हाम्रो यो भिडियो मार्फत नै म भन्न चाहन्छु, जसले जहाँबाट जस्तो सकिन्छ सहयोग गरौँ। किनभनेदेखि अब हामीले दिई नै सहयोग गर्न पर्दैन। मैले आज धेरै अन्तराल पछाडि यो भिडियो हालेको। तपाईँहरूले भिडियोको मेरो च्यानलमा हेर्नुभयो भने आज एक महिनाबाट पनि बेसी भइसक्यो होला। भिडियो म त्यसरी हाली पनि राख्दिनँ। साह्रै अप्ठ्यारो परेको ठाउँमा 15 दिन 20 दिनमा हामी 100 रुपियाँ पैसा कोही मान्छेलाई मद्दत गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ है। त्यही भएर मैले चाहिँ यो गुहार गर्दै गर्दा एउटै रिक्वेस्ट गर्छु, 100 रुपियाँ 50 रुपियाँ हामीले कसैलाई सहयोग गर्दाखेरि हाम्रो ढिकुटी खाली हुँदैन। यस्तो खालको परिवारमा सहयोग गर्न पाउनु चाहिँ मेरो हिसाबले भन्न जानु भने एउटा सौभाग्यको कुरा हो। हामी कति फाल्टु कुरामा खर्च गरिरहेका हुन्छौँ र यो परिवारमाथि सबैजनाले एउटा मद्दतका लागि हात अघि बढाउनु होला, सबैजनाले दिल खोलेर सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। र छोराछोरी कतिजना तपाईँहरूको?
दुई भाइ छोरा, 3 बहिनी छोरी।
भाइ चाहिँ कुन भाइ हुन्?
ठुलो।
यो ठुलो हो।
भाइ चाहिँ ठुला हुन्, एउटा भाइहरू छन्?
सानो छ, सबसे सानो।
ए, अनि भाइहरू चाहिँ उतै बस्छन् क्या हो आसामतिरै?
यहीँ उतै बस्छन्, दुम्सामा बसेर पढ्छ।
ए, उतै बसेर पढ्दैछन्।
अहिले त यहीँ छ।
मामा हुनुहुन्छ होइन तपाईँ? अब सुरुमा तपाईँले लिएर गएको दिनदेखिको कस्तो कस्तो के के भयो विवरण तपाईँले भनिदिनुहोस् न अलिकति।
अब मेरो भान्जा सागर नेवार हुन्। अनि त्यहाँबाट अब हामी तिनजना गयौँ, ज्वाइँ म भान्जा। अनि लिएर जाँदाखेरि डिब्रुगढमा सिधै लिएर गयौँ। आदित्यमा भर्ती अब डक्टरलाई देखाउने भनेर लिएर जाँदाखेरि बडगोहाइँ सर, बडफुकन सरलाई भेट भयो, किडनीको डक्टर भन्नुभयो स्पेसलिस्ट। अनि त्यहाँबाट उहाँ देखाउँदाखेरि अनि देखायौँ हऱ्यौँ। अनि रिपोर्ट निक्ल्यो यस्तै 3-4 घन्टा पछाडि। 3-4 घन्टा पछाडि निक्लेपछि अनि रिपोर्ट त्यो दिन हेराइ भएन डक्टर सरसँग। अनि त्यहाँबाट भोलिपल्ट भयो। अनि भोलिपल्ट हेर्दाखेरि रिपोर्ट हेर्दाखेरि अनि क्रिएटिनिन 21 पुगेको छ, एकदम पेसेन्टको कन्डिसन बहुत खराब छ, यसको अब इलाज हुँदैन भनौँ डक्टरले 81। त्यसो भन्दाखेरि के छ त सर यसको इलाज भन्दाखेरि एक छ डायलिसिस गर्नुपर्छ लाइफ टाइम जीवनभर, हप्तामा 2 बार, नभए बाहिर लानुपर्छ, किडनी ट्रान्सफर गर्नुपर्छ भन्दाखेरि अनि सर हामीसँग त त्यत्रो पैसा छैन, त्यसो भने डायलिसिसै गरिरहनुपर्छ अब जीवनभरि भनेर भनौँ। अनि अब आदित्यबाट हामीलाई मेकपिएन्समा हस्पिटल भर्ती गराउनु लगायो, 3 दिन बस्यो उहाँ। अनि ब्लड एक प्याकेट पनि दियो।
अनि यो
मैले भने अखमतै होइन कि सर गुवाहाटी फाले भने नाइ नहोबो भनौँ।
उहाँ लाँदाखेरि पनि त त्यही किडनी त ट्रान्सप्लान्टै गर्नुपर्छ होला,
किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ,
कोही घरकै कसैले दिनु पर्यो।
घरको घৰৰ মানুহে দিলে মানে ভাল भनौँ, এতিয়া বাহিৰৰ পৰাতো কিনিবলৈ सरकारै एलाउ নাই भनौँ।
त्यो ट्रान्सप्लान्ट गर्दा घरकै मान्छेले किडनी दिँदा पनि 20-25 लाख लाग्छ,
20-25 लाख भनौँ।
घरकै मान्छेले किडनी दिँदा पनि खर्च त तमामै लाग्दो रहेछ नि त नि।
भनौँ। भनौँ। त्यो चाहिँ अब मैले सुन्ने, अब मै गएको थिएँ।
लो दाजुभाइहरू नमस्कार छ, मेरो सागर नेवार
लुएर त सबैजनालाई नमस्ते।
भन्नु।
अब सबैले सहायता गर्नुभयो भने मेरो छोराको अब उपकार हुन्छ भनेर आश गरेको छौँ हामीहरूले। अब हाम्रो घरको उपाय छैन, तपाईँहरूले साथ दिनुहुन्छ भनेर आश गरेको छौँ तपाईँहरूलाई।
तपाईँले जे सक्नुहुन्छ गरिदिनु होला। म त अब के जान्नु, अब केही छैन मेरो। दाजुभाइहरूले मद्दत गर्नु होला, बाहिरको मान्छेहरूले। अब
हामी यहाँदेखि होइन जहीँ पनि गइन्छ नि होइन। तपाईँहरू अब यस्तो अप्ठ्यारोमा रोएर बसिरहेको ठाउँमा म त्यहाँ पुगेर अलिकति एउटा मद्दत गर्दाखेरि तपाईँहरूलाई उद्धार हुन्छ भनेदेखि, कसैले 100 रुपियाँ दिँदाखेरि तपाईँको उद्धार हुनुहुन्छ भने त्यो 100 रुपियाँ, 50 रुपियाँ, 200 500 रुपियाँ पैसा दिनलाई ठुलो कुरो होइन जस्तो लाग्छ क्या मलाई होइन। एक चाक सादा खाना हाम्रो मान्छेहरूलाई माया गर्ने, हाम्रो मान्छेहरूको लागि दया गर्ने अब हाम्रै मान्छेले त हो होइन।
अब त्यो पनि सोच्नु।
के गर्नु, गर्नु पर्छ अब उपकार। अब तपाईँहरूले साथ दिनुभयो भने मैले पनि लान सक्छु। अब तपाईँहरूले बाहिरको मान्छेले साथ दिएन भने मैले कसरी लानु? मेरो त केही छैन। अब 1-2 हजार 10,000 उठ्छ माने अब 2 दिन 4 दिनमा अब डायलिसिस गर्नुपर्छ, त्यसमै खर्च भइहाल्छ। अब तपाईँहरूले साथ दिनु सबैजनाले, त्यसरी डाक्टरले बाहिर लानु भन्दामा।
घरको आर्थिक अवस्था अब तपाईँले देखिहाल्नुभयो। अब यहाँहरूको 1-1.5 बिघा माटोमा बस्ने, खेती किसानी गर्ने साधारण एउटा परिवारमा अब यत्रो ठुलो एउटा हुरी नै बतास नै आइपऱ्यो। अब सबै घरमा अब यस्तो खालको एउटा परिस्थिति आइपर्दाखेरि हामीहरूले यसरी अब सबैजनासँग मद्दतका लागि यो एउटा भिडियो मार्फत गुहार गऱ्यौँ। सबैजनाले आशा गर्छौँ तपाईँहरूले जस्तो जे सक्नुहुन्छ आफ्नो आफ्नो ठाउँबाट 100, 50, 10, 20 जस्तो जसले जे सक्नुहुन्छ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। र यसरी धेरैजना भाइ बहिनीहरूलाई मद्दत गरिदिइराख्नु भएको छ। त्यसै गरिकन यहाँ भाइलाई पनि सबैजनाले मद्दत गरिदिनुहुन्छ भनेर आशा गर्दै अहिलेको भिडियोबाट बिदा लिन्छु। हस्, नमस्कार।